प्रधानमन्त्रीको कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण र विपक्षीलाई तर्साउने र राजस्व अनुसन्धान भएको छ। कुनै देशमा सुशासनको लागि भएको होइन। यो क्याबिनेट निर्णय गर्ने 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थापिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालय, मैले त्यो भन्न खोजेको।
देश आजभोलि भ्रष्टाचारकै विषयहरूमा वरिपरि बहस गरिराखेको छ। धेरै अहिले बहस गर्ने त्यो विषय त रहेन। हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय पनि योसँग आकर्षित भएरै विवादमा परिराखेको छ र आजका राष्ट्रिय सञ्चार माध्यमहरूले कभरेज समेत गरेको छ।
कुनै जनताको लागि आजसम्म कुनै सरकार निर्णय गरेको छ कि 12 बजीसम्म त्यो जनताको बिजुली जोड्ने? एउटा पनि निर्णय देखाउँछ कुनै सरकारको। तर व्यापारीको लागि पैसा थापेको कारणले अनि 12 बजीसम्म जसरी पनि लाइन जोड।
सरकारको छानबिनमा रहेका मान्छेले अब पार्टीलाई जग्गा र भवन बनाउन पैसा दिने र उसलाई छानबिन गर्ने कि उसको पैसा लिने? खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भएको हो कि अख्तियारलाई ए नगर भनेर?
कि प्रधानमन्त्रीको विरुद्धमा जो बोल्यो, सरकारको विरुद्धमा बोल्यो, सरकारको पार्टीको विरुद्धमा बोल्यो, त्यसलाई सम्पत्ति शुद्धिकरण चिठी काटिदिने र या व्यापारीलाई तर्साएर पैसा उठाउने। म संयोगले सत्ता पक्षकै दुईटा सांसद छन्, मैले व्यक्तिगत मेरो दोस्त नाम त लिन मिल्दैन, तत्कालीन आफ्नै पार्टीको प्रधानमन्त्रीले तर्साएर पैसा असुलेर 24 घन्टा थुनामा याका नीतिमा राखेको थियो तत्कालीन सम्पत्ति शोधनको डिजी। म नाउँ भन्ने तर यो म दर्ज गराउन चाहन्छु किन समितिमा जब सुशासनको कुरा हुन्छ र यही समितिमा मैले 3 कार्यकाल काम गर्न मौका पाएको थिएँ, यसपालि मात्र म अर्को समितिमा सरेको हो। त्यसकारण सुशासनको सुरुवात एउटा चाइनिज भनाइ छ कि भ्रष्टाचार र भड्याङ माथिबाट तल सफा हुन्छ, तलबाट भर्याङ माथि सफा गर्न खोज्यो भने सबै फोहोर फेरि तल पर्दै जान्छ। त्यस्तै भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय हो मेरो बुझाइमा। प्रधानमन्त्री कार्यालय के हो कि संवैधानिक परिषदको पनि अध्यक्ष हुनुहुन्छ, त्यहाँ भागभण्डामा न्यायाधीश हुन्छ, न्यायाधीशले प्रेसरमा काम गर्छ, अख्तियार पनि भागभण्डामा नियुक्ति हुन्छ। दोस्रो कुरा अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन। पूर्व कर्मचारीको क्लब छ, किनकि अख्तियारमा जानको लागि मन्त्रीजी प्रधानमन्त्री जे भन्छ त्यो नियम नमिले पनि लिगलिगे दौड छ, जुन गोर्खामा लिगलिगे दौड सुन्थे राजा बन्नलाई, त्यस्तै नेपालमा ब्युरोक्रेसीमा खास गरी विशेष श्रेणीको ब्युरोक्रेसी यति चाप्लुस छ कि दौडिरहेको छ, हजुर नियम कानुन नमिलिकन म सबै फाइल सदर गरिदिन्छु। त्यो सचिवलाई हटाउन 3-3 महिनामा सचिव चेन्ज हुन्छ, 3-3 महिनामा त्यो निजामती ऐनको के पालना भइरहेछ, 2 साल कसैले गर्नु पर्दैन। यही सरकार आउँदाखेरि कति सरुवा भइसक्यो। सही मामलामा इन्ट्रेस्टको आधारमा त यो देश कानुनले चलेको छैन, रुल अफ ल छैन, रुल बाई ल। त्यस कारणले मैले 3-4वटा कुरा सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले ब्रडर पहिला कन्सेप्टमा भने कि जबसम्म प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यिनीहरूलाई अटोनोमस बनाइदिन, स्वायत्त बनाउँदैन, त्यहाँ डिजी तहको मान्छे हो। उहाँले अर्जुन दाईलाई साथै याद नभएर होला, सहसचिव लेभलको मान्छे त्यहाँ डिजी हुन्छ। उहाँ विशेष श्रेणी भन्नुभएको थियो, उहाँको रेकर्डमा हेर्नु होला, म मार्क गरिरहेको थिएँ। सहसचिव दुईटै ठाउँको डिजी व्यक्तिगत 10 जना भएको त हामी पर्सनली चिन्छु नि, किन काठमाडौँ त सानो छ। र कसरी प्रधानमन्त्रीलाई हुन्छ, एउटा डिजीले मलाई सुनाएको 25 जना माथि मुद्दालाई चलाउने प्रधानमन्त्री कहाँ लाग्यो? प्रधानमन्त्री देख्यो कि 25 जना 20 जना हाम्रै मान्छे छ व्यापारीहरू, यो चन्दा दिएछ, यसलाई कसरी हुन्छ? तुरन्त भोलिपल्ट डिजीलाई सरुवा दिइदियो। यो प्रधानमन्त्री कार्यालयमा त्यो डिजीको नाउँ भन्दैन, तर यथार्थ हो। त्यो प्रधानमन्त्रीलाई म फेस टु फेस भन्न सक्छु, अहिले पूर्व प्रधानमन्त्रीको रूपमा हुन्छ। 25 जनाको मुद्दा चलाउनलाई प्रधानमन्त्रीको स्वीकृति लिन ब्रिफिङ गर्न गयो, उल्टे रातभरिमा सरुवा गरेर उसलाई अर्को ठाउँमा पुर्याइदियो। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालय, मैले त्यो भन्न खोजेको। दोस्रो कुरा के हो भने भ्रष्टाचारको सिन्डिकेट तलदेखि माथि छ, अख्तियार आफैमा एउटा भ्रष्टाचारको अखाडा छ। जुन गाउँपालिका नगरपालिकामा जान्छ, अहिले एकदम प्रदेशमा बढी भ्रष्टाचार छ। पहिले कर्मचारी भन्छ आउँछु तपाईँ कति मेरो पैसा छुट्याउनु भएको छ हाम्रो भाग, त्यस कारणले हामी जबसम्म इन्टिग्रिटी भएको व्यक्तिलाई हुँदैन, जहाँ जो चाप्लुस छ त्यो ठुलो पद पाउँछ, जो दलको कार्ड होल्डर हुन्छ, किन त्यो दलले चलाएको देश हो नि, सरकारले चलाएको देश थोरै हो, दलको कब्जामा देश छ। त्यसै कारणले जुन प्राइभेट सेक्टरमा हेर्न खोजेको थियो, पहिला त 5 वर्षमा हाम्रो आपत्ति थियो, अब त्यो संसदमा त्यसमा बोल्नै परेन, किन हो नि एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार हुन्छ, देशको लागि गरेको भ्रष्टाचार हो नि। यो थोरै 5 वर्षपछि मुक्ति पाउने, त्यसो 5 वर्ष लुक्ने विदेशमा, 5 वर्ष आएपछि केही नहुने। त्यसै कारणले त्यो समय सीमा हट्यो। त्यसमा सभापतिलाई म धन्यवाद दिन्छु कि अरे सबै जनताको आवाज र मिडियाहरूको सशक्तताको कारणले त्यो 5 वर्ष हट्यो। दोस्रो कुरा म बताउँछु, यो प्राइभेट सेक्टर लगाएको छ अर्को कि नेताहरूलाई पैसा नपुगेर हो। यहाँ पैसाले दलप्रति दल कब्जा गरेको छ। कुनै नीति सिद्धान्तले, कुनै नेताको एउटा नीति सिद्धान्त बता दिउँ, म डिबेट गर्न तयार छु, म पोलिटिकल साइन्सको विद्यार्थी हो।
पैसा करप्सन गर्ने, पैसा कब्जा गर्ने, गुट बनाउने, गुटबाट दलमा नेता चलाउने, राम्रो मान्छेलाई तह लगाउने। त्यो पैसा के भएछ भने सरकारी सेक्टरबाट अपुग भइरहेछ। जुन ठुला ठुला पोखरा एयरपोर्टको या वाइट बडी काण्डको या इन्सेलको ट्याक्सको काण्डको या हाल जग्गा काण्डले पुगेन नेताहरूलाई पैसा। त्यस कारण प्राइभेट सेक्टरलाई अख्तियारमा राखिदिएपछि अख्तियारमा त आफ्नै आयुक्त हाम्रै यसमा पनि जान्छ र त्यसलाई लगाउँदै हुक कस्दै बल्छी तान्दै गेला तिमीलाई अख्तियार मुद्दा छ, तिमी प्राइभेट दिएपछि यो पैसा उठाएर देशलाई झन् झन् भर्कालोमा हान्ने जुन प्रवृत्ति छ अख्तियार त्यसको प्राइभेटको दायरामा दिने हुँदैन। सरकारी दायरा राम्रो गर्न सकेन, उल्टै सरकारको त बिगारै बिगारे। आजको दिनमा सरकारले जुनसुकै सरकार आए पनि डेलिभरी गर्न सक्दैन, किनकि यहाँको ब्युरोक्रेसी पुरै डिफङ्क छ, पुरै करप्ट छ र नेताले त्यसो करप्सनको फाइदा लिइरहेका छ। नेता र ब्युरोक्रेसी एकदम नङ मासुको सम्बन्ध छ, करप्सन सिकाउने उसले र उसले मजाले गर्ने, दुइटै मिलेर हाइसन्छ, पछि रिवार्ड गर्ने विभिन्न संवैधानिक आयोगमा। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु कि यदि यसमा थप्न मिल्छ भने म त त्यसमा देखिने ठाउँ कि पूर्व कर्मचारीलाई रिटायर भएपछि यो सेवा एक कुल पदमा हुँदा हुँदा विदेशीको जासुसी गर्ने, रिटायर भएको भोलिपल्ट उसको कन्सल्टेन्ट बन्ने, कुलिङ पिरियडै छैन। अनि त्यस कारणले त्यो कुरा त्यस भाषा कर्मचारी यदि राम्रो थियो भने त उसले आफ्नो मन्त्रालय राम्रो गरे हुन्थ्यो नि, फेरि त्यसलाई किन निर्वाचन आयोग चाहियो, किन अख्तियार चाहियो, किन लोकसभा चाहियो? के भएछ भने नेता बुद्धिहीन, कर्मचारीले बुद्धि सिकाउँदा आफ्नो पहिला फाइदा बुझ्छ कि हामी सबै ठाउँ हौँ। जस्तै अहिले परराष्ट्रको कर्मचारी सबै प्रशासनबाट छ, 11वटा सहसचिव दरबन्दी भएछन्, कर्मचारीको इन्ट्रेस्टमा भएछ नि। सबै ठाउँमा कन्सुलेट बनाउनलाई देशको त अरबौँ रुपियाँ भार पर्छ नि, एउटा सहसचिवमा करोडमाथि खर्च हुन्छ, ड्राइभर हुन्छ, पिए हुन्छ, अफिस हुन्छ, गाडी हुन्छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको भने यो भ्रष्टाचार जटिल विषय हो। यसको जति जस्तै एउटा हिन्दू मिथोलोजीमा छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्त, त्यो नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारणले मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिउँ, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियारले हेर्ने, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ आउने व्यवस्था छ सभापति? किन भ्रष्टाचारमाथि पनि त निगरानी हुनु पऱ्यो नि, किनकि इन्टरनेसनल इन्टेलिजेन्स सिस्टममा के हुन्छ, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स गरिन्छ र धेरै कारवाही हुन्छ, चाहे सिआइएको हो, केजिबीको हो, चाहे MI16को हो, चाहे आरएडब्ल्यूको होस्, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स राखिएको हुन्छ कि राष्ट्रिय सुरक्षा खतरामा नपरोस्। त्यस्तै भ्रष्टाचारको जालो नपरोस्, भ्रष्टाचार अख्तियारै भ्रष्टाचारको एउटा जालोको नेटवर्क बनाएको छ। म आफ्नै क्षेत्रमा देख्छु, आखिर हाम्रै कार्यकर्ताहरू जित्या हुन्छ, गाउँपालिका अध्यक्ष नगरपालिका भन्छ, पहिले हामी 5-7 लाख चिठी काट्छ, आउँछ 5-7 लाख रुपियाँ गोजीमा हालिदिन्छु भन्छ कि केही गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त्यो जुन सबै ठाउँमा तर्साउँदै पैसा उठाउने जुन मेलो भइरहेछ, यसलाई कसरी रोक्ने, मलाई चिन्ता, नेपाली जनताको चिन्ताको विषय यो छ। दोस्रो कुरा, यो देश इन्कम्पिटेन्टबाट चलिरहेछ, आफ्नो आसेपासेबाट केही थान कार्यकर्ता, केही चाहिँ आफ्नो पार्टी नजिकको व्यक्तिलाई पद दिनलाई राष्ट्रको ढुकुटी सुविधा दिनको लागि जुन राज्य यन्त्र चलिरहेछ, यसलाई कसरी जालो टुट्छ, सुशासन त त्यहाँबाट सुरु हुन्छ नि।
संशोधन प्रस्ताव चाहिँ केमा मान्ने?
मेरो संशोधन प्रस्ताव त प्राइभेटवालामा प्राइभेट हुनु हुँदैन, त्यो मैले भनिसकेँ। एउटा 5 वर्ष थियो, त्यो पहिले भन्छ त्यो 5 वर्ष हुनै हुँदैन, त्यो हटिसक्यो, त्यो त संशोधन बेला त हटाएको थिएन, ड्राफ्टमा थियो, त्यस कारणले हामी त्यसमा प्रस्ताव रह्यो। तेस्रो मेरो के छ भने संशोधन होइन, एउटा कुरा कन्टेक्चुअल बुझ्नुपर्छ, सिधै संशोधन यो दफामा भयो, के कारणले त्यो दफा राखे त्यो पनि थाहा हुनु पऱ्यो नि। कि सरकारी कर्मचारी त परेसान छ, जति लिक्विड ठाउँ छ त्यसलाई तर्साउँदै पैसा असुल्दै र त्यसलाई अख्तियार लाग्दैन। अख्तियारको हिम्मत छ भने क्यानको डिजी लगाएर अख्तियार लगाएर देखोस् त, अख्तियारकै प्रमुख जागिर जान्छ। त्यहाँ त प्रधानमन्त्री भन्न सक्छ, अहिले एउटा पूर्व प्रधानमन्त्रीलाई मन्त्री गयो, उसलाई लिएर गयो, मन्त्री भने दुईजना मिलेर काम गर्नुहोस्। त्यो डिजीले भनेको छ कि यो मन्त्रीसँग काम गर्दैन, पछि त्यो प्रधानमन्त्री त्यो मन्त्रीको जागिर खाइदियो। त्यस कारणले मन्त्रीको जागिर खाने डिजीहरू छन्, अख्तियारको प्रमुख खाने डिजीहरू छन्, त्यसको कसरी सुधार हुने त्यो दफा मलाई देखाइदिनु न, मेरो संशोधन त्यसमा छ।
त्यही संशोधन चाहिँ भन्नु पर्यो, त्यही संशोधन
म सभापति अनुरोध गर्छु।
दफा चाहिँ हाल्नु पर्यो,
त्यो दफामा बताउनु न, किनकि मैले किन मैले सुरुमा भने म व्यक्तिलाई भनिरहेको छैन, प्रधानमन्त्री पद भ्रष्टाचारको मूल जरो हो, त्यहाँबाट जर कसरी हट्छ?
नयाँ दफा आयो।
जुनसुकै ठुला काण्डमा प्रधानमन्त्रीको संलग्नता मिले आजसम्म कुनै काण्ड भएको छैन। त्यस कारण प्रधानमन्त्रीको भ्रष्टाचारको, प्रधानमन्त्रीको अफिस नीतिगत, जुन अर्जुन दाइले भन्नुभयो, नीतिगत भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा त्यसो हिजो निर्णय भयो 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय गरेर 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थपिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने? त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने? के आइपऱ्यो कुनै जनताको लागि आजसम्म कुनै सरकार निर्णय गरेको छ कि 12 बजीसम्म त्यो जनताको बिजुली जोड्ने? एउटा पनि निर्णय देखाउँछ कुनै सरकारको। तर व्यापारीको लागि पैसा थापेको कारणले अनि 12 बजीसम्म जसरी पनि लाइन जोड, त्यो यो भ्रष्टाचारको जरुरी यहाँ छ। त्यस कारण यो कर्मकाण्डी गरेर यो कहीँ हुँदैन। प्रधानमन्त्रीलाई जबसम्म भ्रष्टाचारको घेरामा लाइँदैन, जबसम्म पूर्व प्रधानमन्त्री केही अरेस्ट हुँदैन, तबसम्म देशको भ्रष्टाचारको भाव पनि हट्दैन, भ्रष्टाचारको त सुशासनको त कल्पना हुँदैन। किनकि पूर्व प्रधानमन्त्री भ्रष्टाचार र प्रधानमन्त्री भ्रष्टाचारको जरो नभए गरिकन माथि पात तोडेर त्यो कहिले पनि बिरुवालाई केही हुँदैन। त्यस कारण भ्रष्टाचारको जुन ठुलो रुख छ उसको जरो प्रधानमन्त्री कार्यालय छ, प्रधानमन्त्री पद छ, प्रधानमन्त्रीको पदलाई एकाउन्टेबल बनाउनु पर्यो, भ्रष्टाचारको दायरामा लानु पर्यो। धन्यवाद।
संसारमा चाहिँ यो डेनमार्क, फिनल्यान्ड लगायतका राष्ट्रहरूको क्रम भ्रष्टाचार भएको नाम आउँदो रहेछ। हाम्रो देश चाहिँ सबभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुकहरूको सूचीमा नाम आउँदो रहेछ। देश आजभोलि भ्रष्टाचारकै विषयहरूमा वरिपरि बहस गरिराखेको छ। धेरै अहिले बहस गर्ने त्यो विषय त रहेन। हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय पनि योसँग आकर्षित भएरै विवादमा परिराखेको छ र आजका राष्ट्रिय सञ्चार माध्यमहरूले कभरेज समेत गरेको छ। म अरू कुरा नगरिकन विषयमै प्रवेश गर्न चाहन्छु मान्य सभापतिज्यू। खास गरिकन हदम्यादको कुरा, निजी क्षेत्रलाई हेर्ने कि नहेर्ने जस्ता कुराहरू अलिकति गर्मागर्मी बहस थियो। सभापतिज्यूको सक्रियतामा, समितिका सबै मान्य सदस्यज्यूहरूको सक्रियतामा त्यसका बारेमा एउटा आम सहमति जुटेको छ। म त्यसका प्रति खुसी व्यक्त गर्न चाहन्छु र सोही अनुसार यो समितिले विधेयकलाई अन्तिम रूप दिएर खुला आसमा आउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब यति भएपछि मैले खास गरिकन दुईटा विषयमा जोड दिएर संशोधन दर्ता गराएको छु। त्यसमा विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा थप गर्ने प्रस्तावित दफा 37 क पछि देहाय बमोजिम उपदफा 37 खमा थप गर्नुपर्ने भनेर 37 ख संरचनाको सुधार गरी लाभको पदमा नबसेको विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्ने भनेर भनेको छु। यसमा म मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र सिङ्गो समितिलाई, सम्मानित समितिलाई के अपिल गर्न चाहन्छु भने जिन्दगीभरि अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको। त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसैले बरु त्यहाँ निश्चित के कोर्सहरू गर्नुपर्ने हो त्यो राखौँ, तर अब अख्तियारको प्रयोग गरिसकेको चाहिँ मानिस या जिम्मेवार व्यक्तिलाई चाहिँ नियुक्ति दिँदाखेरि त्यसको निष्पक्षतामा चाहिँ प्रश्न उठेको हुनाले सम्मानित समितिको गम्भीरतापूर्वक ध्यान आकर्षण हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यो मेरो पहिलो संशोधन। दोस्रो चाहिँ सङ्घीयता अनुरूप दुई, त्यसकै 37 के 2 कोमा सङ्घीयता अनुरूप 7 प्रदेशहरूमा प्रदेश कार्यालयहरू स्थापना र सञ्चालनको व्यवस्था गर्ने भनिएको छ। यसमा चाहिँ अहिले हाम्रो अख्तियारका चाहिँ तल्ला निकायहरू या जिल्लातिर जाँदाखेरि जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। कैयन सन्दर्भमा जिल्ला प्रशासन कार्यालयकै बारेमा उजुरहरू चाहिँ या प्रश्नहरू उठ्छन्। अर्को कुरा चाहिँ उसको त फेरि सर्भिस डेलिभरीमा अर्को फरक काम छ र त्यही कामका चाङहरू चाहिँ ज्यादा हुन्छ र त्यसो गर्दा उसले त्यहाँ फर्सेट गर्न सक्ने सम्पूर्ण अधिकार पनि छैन। बिचको एउटा हेर्ने निकाय जस्तो रूपमा मात्रै व्यवस्था गरिएको छ। त्यसो गर्दा हामीले अहिले हाम्रो संविधान अनुसार संविधानको धारा 293 ले व्यवस्था गरे अनुसारै यो ऐनको हामी चर्चा गर्दैछौँ। यसो हुनाले हामी अहिले सङ्घीयतामा गएका छौँ। सातै प्रदेशहरूमा धेरै कुरा एउटा हदसम्मका चाहिँ उजुरहरूको फर्सेट गर्ने अधिकार सहित चाहिँ प्रादेशिक स्तरमा पनि यसको चाहिँ अफिसहरू राख्ने र त्यसबाट चाहिँ सम्पादन गर्ने कुराले चाहिँ केन्द्रको बोझलाई घटाउँछ र सेवा प्रवाहमा नि अब छिटोपन आउने, गुणस्तरीयता हुने कुरा हुन्छ भन्ने जस्तो मलाई लागेर यो दुईटा कुरालाई चाहिँ गम्भीर रूपमा चाहिँ मैले राखेको छु। अर्को चाहिँ जस्तो मैले औपचारिक रूपमा हालेको छैन तर अलिक जोड दिएर के बोलौँ जस्तो लाग्यो भने यो बेनामी उजुरीको सम्बन्धमा आफ्नो नामै राख्न नसक्नेले त्यहाँ त कहीँ न कहीँ खोट छ नि। त्यसैले उजुरहरू चाहिँ नामी नै राख्नुपर्छ। यो बेनाम राख्ने कुरा त्यहीँबाट डिफल्टै सुरु हुन्छ भन्ने मेरो तर्क छ। त्यसैले यिनै कुराहरू राख्दै म फेरि पनि अन्तिममा छलफलमा सहभागी हुने वातावरण बनाएकोमा सभापतिज्यू र समितिलाई धन्यवाद दिन चाहन्छु। मैले जे विषयहरू सम्मानित समितिमा प्रस्तुत गरेको छु यसलाई संशोधनमा सकारात्मक रूपमा समितिले लिनेछ भन्ने विश्वासका साथ अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। लाल सलाम।
अब फौजदारी अभियोग लागेकाहरूलाई उम्मेदवार दिलायो र जितायो भन्ने आएको छ। यो विषय पनि अख्तियारले हेर्न पाउने हुनु पर्यो। र त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनर्निर्माणको नाउँमा 10 घन्टा कटौती उडान दैनिक र 30% उडान कटौती हुँदा टिकटमा अब लुटपाट भयो। अब यो अख्तियारले के गर्ने? केही हेरिराख्ने भए अख्तियार किन चाहियो? तत्काल त्यहाँ जानु पर्यो अख्तियार, कसले कसले त्यस्तो गरेको हो ल्याएर कारवाही गर्नु पर्यो। त्यसकारण कामै राम्रो दिएनौँ भने कसरी यो अख्तियार दुरुपयोगको यत्रो हामी यहाँ छलफल गरेर यसको पुरा हुन्छ। त्यसपछि अर्को अब एकजना पूर्व मन्त्रीले एउटा किताब लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारको पर्याय हो भनेर लेख्नुभयो। भनेपछि मन्त्रीलाई अख्तियारले भन्नु पर्यो तिमीहरू चाहिँ भ्रष्टाचारको पर्याय हो कि देशको अभिभावक हो भनेर, त्यो त अख्तियारलाई भन्न सक्ने अधिकार दिनु पर्यो नि। त्यसपछि अर्को पहिरो डुबान सडक पुल बगाइएको र यहाँ के आयो भन्दाखेरि सम्बन्धित कर्मचारीहरूले अहिलेसम्म सङ्घ प्रदेश सरकारमा पहिरो र डुबानको क्षतिको विवरणै दिएको छैन अरे। त्यसो भए त्यो के कामको लागि राखियो त कर्मचारीहरू त्यो सम्बन्धित तत्त निकायमा? त्यो त गृहमन्त्रीजीले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको होइन? डुबान र पहिरो भयो, राहत पाएन जनताले, किन नपाएको भन्दाखेरि रिपोर्टै आएको छैन अरे। अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीज्यूले त्यसै राख्न मिल्छ भन्नु पर्यो नि गृहमन्त्रीज्यूले। जनताले दुःख पाइरहेछ, कर्मचारीहरू के गरिरह हो। यसरी हामी चाहिँ अब चाडपर्वमै समय बिताउने हो भने त कुन देशमा छ जनता दुःख पर्दाखेरि सरकार चाडपर्वमा रमाउने? छैन नि, हाम्रै देशमा मात्र छ, यो हुनु भएन। गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि त्यो कस्तो निर्माण हो, हजारौँ ठाउँमा सडक बग्यो, 30-35वटा पुल बग्यो, अनि त्यो सम्बन्धित ठेकेदार र इन्जिनियर जवाफदेही हुनु पर्दैन? अलिकति पानी बग्दैमा त्यो बगाइहाल्छ, निर्माण कस्तो हो? त्यसकारण सम्बन्धित कर्मचारी र ठेकेदारलाई पनि जवाफदेही बनाउनु पर्यो। अब गृहमन्त्रीज्यू र रक्षा मन्त्रीज्यू हुनुहुन्छ, 26 खर्ब हाम्रो ऋण रहेछ। अब यो 35 वर्षमा हामीले यति किलोमिटर सडक पिच गऱ्यौँ, यति पुल बनायो, यति भवन, ऋण ल्याएर सबैले गर्न सक्छ, आफ्नो खुट्टामा उभिएर गर्नु पर्यो। 26 खर्ब ऋण ल्याएर त सबैले निर्माण गर्छ नि, यो भएन। आत्मनिर्भर अर्थतन्त्र विकास भएन। अब अर्को आयो विद्युत महसुल नतिरेको लाइन जोड्ने रे, त्यसो भए कसैले तिर्नु पर्दैन भनेर घोषणा गरिदिउँ न।
यो पनि संशोधनै हो।
यो त होइन, यो अख्तियारलाई जिम्मा दिनु पर्यो, जसले जसले आदेश दियो अख्तियारले तान्नु पर्यो के गरे हो यो भनेर। त्यसकारण यो विषय चाहिँ राम्रोसँग आउनु पर्यो सभापतिज्यू। अब सभापतिज्यू त एकदमै इनर्जेटिक हुनुहुन्छ र गृहमन्त्रीज्यू पनि, रक्षा मन्त्रीज्यू पनि, र यसकारण यस्ता विधेयकहरू बनाएर हामीले देश र जनताको सेवा गरौँ र सरकारको छानबिनमा रहेका मान्छेले अब पार्टीलाई जग्गा र भवन बनाउन पैसा दिने र उसलाई छानबिन गर्ने कि उसको पैसा लिने? खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भएको हो कि अख्तियारलाई ए नगर भनेर? यो कुरा आउनु पर्यो नि स्पष्टसँग। कि ट्रम्पको उदाहरण यहाँ पेस भएको हो कि एलन मस्कले 119 अर्ब मिलियन डलर दिएछ, अब यहाँ पनि यस्तै हो, खाँदै बस्ने भनेर भने हो कि? भएन नि। यो त हाम्रो देश त अलगै हो नि। हाम्रो देश अति विकसित देशमा अब विकासोन्मुख हुन्छ भन्ने छ होइन, हुने स्थिति छैन। त्यसकारण यस्ता विषय चाहिँ मन्त्रीज्यूहरू अब सभापतिज्यूले यो विधेयकमा राखेर अलिकति देश र जनताको इमान्दारीपूर्वक सेवा हुने बन्दोबस्त हुनु पर्यो। धन्यवाद।
मन्त्री मन्त्रालयले गर्ने कुरालाई सोझै क्याबिनेटमा लिएर गएर क्याबिनेट मार्फत डिसिजन गरेर त्यो नीतिगत निर्णय भन्ने आधारमा त्यसलाई कारवाही नगर्ने खालको जुन अवस्था छ, त्यो अवस्थामा अहिलेको पनि संशोधनको ले चाहिँ नि त्यो धारा 4 लाई चाहिँ अझ व्याख्या गरेको छ। त्यो एकदम पुरा रूपबाट हटाउनुपर्छ। त्यसमा चाहिँ नि पहिला पहिला भन्दा पनि अहिले व्याख्या र क्लियर होस् भनेर के राखिएको छ भने सङ्घीय संसद, प्रदेश सभा वा सो अन्तर्गतका समितिको बैठकमा भएको काम, कारबाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेका कुनै काम कुराको सम्बन्धमा वा नेपाल सरकार मन्त्री परिषद वा सोको कुनै समितिले वा प्रदेश सरकार मन्त्री परिषद वा सोको कुनै समितिले गरेको कुनै नीतिगत निर्णय अदालत वा अख्तियारले हेर्न नपाउनेछ। यो के हो? हिजो केन्द्रीय सरकारले मात्रै नीतिगत निर्णय भनेर लुट गर्यो, लुट भएकै छ, त्यस्ता लुटका सयौँ एक्जाम्पल्सहरू छन्। अब यो चाहिँ नि के भने प्रदेशमा सरकार र प्रदेश सरकारको समितिसम्म चाहिँ नि त्यसमा चाहिँ प्रश्न उठ्यो भनेर जुन पठाइएको छ, यो धारा 4 को नीतिगत निर्णयको स्पष्टता हुनुपर्ने आवश्यकता छ। सभापति, यसमा गम्भीर हुनुपर्ने स्थिति छ। जसरी राज्यले, राज्य व्यवस्था समितिले र स्वयं प्रधानमन्त्रीजीले पनि यसमा गम्भीर भएर चाहिँ यो 5 वर्षीय हदम्याद हटाउनुको निम्ति तदारुकता लिनुभयो। यो नीतिगत निर्णयका कुरा चाहिँ नि, यो नीतिगत निर्णयलाई चाहिँ नि अख्तियारले छुन नपाउने कुराको नाममा त्यसको नकाबपोस लाएर जुन खालका भ्रष्टाचार भएको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति यो समितिले गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह छ। र त्यस्तोमा मैले आफ्नो संशोधन पनि पेश गरेको छु। नीतिगत निर्णयको स्पष्टता हुनु पर्यो। के हो नीतिगत निर्णय भने? चाहे त्यो प्रदेशले गरोस् चाहे केन्द्रीय सरकारले गरोस्, त्यस्तो नीतिगत निर्णय भने के भने संविधान, राज्यको निर्देशक सिद्धान्त, आम जनता र राष्ट्रहितको लागि अपरिहार्य र आवश्यक भएको, तर त्यस्तो व्यवस्था चाहिँ प्रचलित कानुनमा नभएको, नगरी नहुने निर्णय भयो भने त्यस्तो नीतिगत निर्णय हो। संविधानभित्रको, राष्ट्रिय नीति निर्देशक सिद्धान्तभित्रको, र तर के छ भनेदेखि कानुनमा प्रश्न नभएको, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको निम्ति नगरी नहुने कुरा भयो भने त्यो नीतिगत निर्णय हो। यो ठेक्का चाहिँ नि फलानु कम्पनीलाई होइन त्यो कम्पनीलाई दिनुपर्ने, यो कम्पनी होइन त्यो कम्पनीलाई दिनुपर्ने, यसलाई नीतिगत निर्णयको नाममा अख्तियारले नहेर्ने र अख्तियारलाई बन्देज लगाउने कुनै काम गरिएको छ। भ्रष्टाचारको मूल कारक तत्त्व त्यो हो, त्यसलाई चाहिँ नि संशोधन हुनुपर्छ अनिवार्य रूपले भन्ने चाहिँ नि मेरो सभापतिज्यू र मान्य सदस्यज्यूहरूसँग आग्रह छ। त्यस्तै यो निजी क्षेत्रलाई चाहिँ नि
बाहिर जानै सक्ने।
अख्तियारको ग्याम्बिटभित्र, त्यसको अधिकार क्षेत्रभित्र राख्ने जुन कुरा आएको छ, अख्तियारकोलाई संस्थागत, पारदर्शी र निष्पक्ष बनाएर राज्यका दायित्व लिनेहरूलाई मात्रै हेर्न सफल होस् न, अनि त्यसपछि निजी क्षेत्रमा जाउँला। अब निजी क्षेत्रलाई अनावश्यक रूपबाट तङ गर्ने र तिनीहरूलाई बार्गेन गर्ने, तिनीहरूलाई दुःख दिने, काम हुन नदिने मात्रै हतियारको रूपमा यो प्रयोग हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। निजी क्षेत्रलाई कसले कोअर्डिनेट गर्ने हो, कसले नियमन गर्न पर्ने हो, त्यो एकाइहरू त छन्, हाम्रा विभिन्न एकाइहरू छन् निजी क्षेत्रलाई हेर्ने, ब्याङ्कदेखि लिएर उद्योग मन्त्रालयदेखि अरू विभिन्न कानुनी प्रक्रियाहरू छन्। यसलाई चाहिँ नि कुनै पनि हालतमा अहिले प्रभावकारी रूपबाट यसमा देखिएका एनोमलिजहरू, जस्तो अब तपाईँ सम्पत्ति शुद्धिकरणका कुरा आछ, एकजना विशिष्ट श्रेणीको कर्मचारी राखेर के सम्पत्ति शुद्धिकरण हुन्छ? त्यसलाई एउटा सशक्त र प्रभावकारी संस्थाको रूपमा विकास गर्न सक्यो भने यो अहिलेका लुटलाई केही कन्ट्रोल गर्न सक्ला, केही स्वायत्त होला, होइन भने सरकारी कर्मचारी त सरकारी निर्देशन पालना गर्ने नैमै केन्द्रित भइरहेका हुन्छन्। यस्ता धेरै कुराहरू छन्। तर यो सम्बन्धमा चाहिँ मुख्य मेरो अहिले दुई तिनवटा कुरा, मैले धेरै कुरा चाहिँ त्यही 5 वर्षीय हदम्यादलाई नै केन्द्रित गरेर दिएको थिएँ, त्यो हटाइसकेको हुनाले त्यो म पढिरहन चाहन्न। अहिले मेरो केन्द्रबिन्दु सभापतिजी मात्रै होइन, सम्पूर्ण मान्य सदस्यहरूसँग पनि आग्रह कि यो नीतिगत निर्णय स्पष्ट भएन भने अहिलेसम्म भएका भ्रष्टाचारको खात अझ बढ्दै जान्छ र अर्कोतिर चाहिँ जनतामा निराशा, अविश्वास र एक किसिमको आक्रोश जुन बढिरहेको छ त्यो स्थितिमा अत्यन्त गम्भीर भएर यो समितिले निर्णय गरोस् भन्ने म चाहन्छु। मेरो अहिलेलाई यति नै, धन्यवाद।
सहमतिमा जे कुरा आएको छ यसले सबैलाई एउटा राहत पैदा गरेको छ। बाहिर पनि बहस र यो समितिमा पनि बहस जसरी चल्यो त्यो विषयले यसले चाहिँ थोरै बाहिर चाहिँ अन्यलता पैदा गरिदिएको थियो। पहिले सबै मान्यहरू मात्रै नभनौँ, यो सरकारी निकाय सबै भ्रष्टाचारी छन्, यसलाई चाहिँ कुनै हालतमा गर्दैनन् भन्ने टाइपको चाहिँ जुन नेगेटिभ जान खोजेको थियो, यसलाई चाहिँ सहमति गरेर यो समयको अवधि जो हटाइएको छ यसले राम्रो प्रभाव पारेको छ। यसको निम्ति सभापति र सम्पूर्ण यो समितिलाई धन्यवाद दिन चाहन्छु। यसले राम्रो बाहिर चाहिँ देखिएको छ, पारेको छ र यो राम्रो देखिने मात्रै होइन, यसलाई कानुन निर्माण गरेर हामीले कार्यान्वयनको विषयमा अहिलेसम्म हामीले कानुन कार्यान्वयन नभएका विषयहरूमा जे कुरा भोगिराखेका छौँ, यो र तर पनि आदि इत्यादिले जहाँ कुरा चाहिँ मिल्न खोजिराखेका छैनन्, हामीले संविधानमा हेऱ्यौँ भने पनि अरू कानुनहरूमा हेऱ्यौँ भने पनि यस्तै यस्तै कुराहरूले अट्काइदिने र यसलाई आफ्नो तरिकाले परिभाषित गर्ने जो परिस्थिति छ विगतको, यो कुराबाट पनि सचेत रहँदै साँच्चीकै यसलाई चाहिँ कामयाबी बनाउनको निम्ति हामीले यो लास्ट र फाइनल गर्दाखेरि यहाँनिर अलि बढी ध्यान दिनपर्छ होला, समितिले यसलाई अलि जोड दिनुपर्छ होला भन्ने लाग्छ। यो भ्रष्टाचारले नै अहिलेको परिस्थिति, अवस्था, राजनीतिप्रति जनताको अनिच्छा अनि एउटा वितृष्णा जो पैदा भइराखेको छ, यो कुरालाई साँच्चीकै हामीले कामयाबी बनाउन सक्यौँ भने यसलाई, यो कानुनलाई साँच्चीकै पालना गर्न सक्ने राज्यले बनायो र यसलाई अगाडि बढायो, व्यवहारिक रूपमा हामीले लेखेर मात्रै होइन, व्यवहारिक रूपमा अगाडि जान सक्यो भने फेरि जनतामा एउटा नयाँ खालको आशा पैदा हुनेछ र यो देश साँच्चीकै अर्को ठाउँबाट एउटा रूपान्तरण ढङ्गले नयाँ बन्न सक्छ भन्ने लाग्छ। त्यसकारण यो विषयमा अलि बढी जोड दियोस् भनेर मैले सुझाव दिन चाहन्छु। अर्को कुरा मैले राखेको संशोधनको विषयमा कुरा गर्दा यहाँ चाहिँ विधेयकको 10 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 21 ख को व्यवस्थालाई उपदफा 1 कायम गरी न्याय बमोजिमको 2, 3 र 4 थप गर्नुपर्ने भन्ने विषयमा मैले खास यहाँ उठाउन खोजेको विषय के छ भने प्रयोजनको लागि आयोगले कार्यक्षेत्र र कार्य सम्पादनका आधारमा प्रोत्साहन भत्ता दिने भन्ने जो विषय यहाँ राखिएको छ, योमा के हो त त्यो आफ्नो तरिकाले कमिटीले परिभाषित गर्ने स्थिति नबनोस्। यो 1 2 3 4 भनेर यो भएमा प्रोत्साहन भत्ता दिन सकिनेछ भनेर त्यसलाई खुलाइनुपर्छ भन्ने छ मेरो कुरा। खुलाएर यहाँ जस्तै सैद्धान्तिक रूपमा त यहाँ लेखिएको छ तर बुँदागत रूपमा क्लियर बनाइएको छैन। त्यसकारण अब कानुन बनाउँदा कतिवटा बुँदा, 4वटा, 5वटा, 2टा, 3टा कति राख्दा चाहिँ उपयुक्त हुन्छ त्यो राखेर अनि यो मन्त्री परिषदले निर्णय गरेर तलबाट सिफारिस आइसके गर्ने भन्ने त छ, तर त्यो बुँदासहित हुनपर्छ भन्ने मेरो कुरा छ। यो बुँदासहितको कुरामा मान्य सभापतिज्यू र सबै कमिटीका सदस्य मान्यज्यूहरूलाई मेरो आग्रह छ, यो भयो भने अनि हामीले तल भोलि चाहिँ फेरि सफाइ दिइराख्न पर्दैन, त्यसकारण यो बुँदाहरू राखिनुपर्छ भन्ने मेरो अलि बढी जोड छ। अर्को चाहिँ मेरो केमा छ भन्दा अहिले हामीले तीनवटा सरकार छ हामीले हेरिरहेका छौँ, सङ्घ, प्रदेश र स्थानीय सरकार। अहिले सबभन्दा बढी जनता नजिक स्थानीय सरकारसँग सम्बन्धित छन्। यद्यपि नियम कानुनको हिसाबले माथिबाट सङ्घले तय गर्दै तलसम्म गए पनि स्थानीय सरकारले पनि आफ्नो कानुन आफै बनाउन सक्ने ठाउँमा छ र त्यसरी बनाइ पनि राखेको छ। त्यसकारण स्थानीय तह भनिएको छ, यसलाई स्थानीय सरकार भनिनुपर्छ भन्ने मेरो छ। यो हुँदाखेरि जनताहरूलाई व्यवहारिक रूपमा अझ सहज पनि र आफ्नो सरकारप्रति हाम्रो सरकार भन्ने जुन चाहिँ अहिले छ त्यसलाई तहमा मात्रै सीमित गरिदिनुहुन्न भन्ने मलाई आफूलाई लाग्छ। त्यसकारण स्थानीय तह भन्ने ठाउँमा स्थानीय सरकार भनेर यो कानुनमा हामीले राखौँ भन्ने मेरो कुरा छ। मैले यही दुईटा विषय र अगाडि हाम्रो सहमति भइसकेका विषयहरू मैले उठाएन।
यही कुरा राखेको छु र यो विषयमा समितिको ध्यान जाओस्। फेरि पनि समिति सभापति र सम्पूर्ण कमिटीलाई धन्यवाद।